कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको लागि टाढा टाढादेखिबाट पाल्नुभएका तपाईँ सम्पूर्णमा म झरना साहित्य परिवारको सहसचिवको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
सिङ्गो जीवन रहरै रहरमा बस्नेले कति बुझ्छन्, सिङ्गो जीवन रहरै रहरमा बस्नेले कति बुझ्छन्, सधैँ धुवाँ धुलो प्रदूषण र जहरमा बस्नेले कति बुझ्छन्। नवराज दाजु, सिङ्गो जीवन रहरै रहरमा बस्नेले कति बुझ्छन्, सधैँ धुवाँ धुलो प्रदूषण र जहरमा बस्नेले कति बुझ्छन्। मेरो मनमा यही एउटा अनुत्तरित प्रश्न छ महोदय, मेरो मनमा यही एउटा अनुत्तरित प्रश्न छ महोदय, त्यो सहरको कुरा सहरमा बस्नेले कति बुझ्छन्, त्यो सहरको कुरा सहरमा बस्नेले कति बुझ्छन्। यहाँको चलन म के भनौँ, बोकेर छातीभरि जलन म के भनौँ, यस्तै छ यहाँको चलन म के भनौँ, बोकेर छातीभरि जलन म के भनौँ, बुझ्दैनन् कि बुझ पचाउँछन् तिनले घरिघरि, बुझ्दैनन् कि बुझ पचाउँछन् तिनले घरिघरि, बनिदिन्छन् साह्रै ललन म के भनौँ, यस्तै छ यहाँको चलन म के भनौँ, बोकेर छातीभरि जलन म के भनौँ। धन्यवाद कवि मनलाई। यसपछि कवि मिनप्रसाद लामिछाने, कवि मिनप्रसाद लामिछाने। अब हामीसँग 5जना कविहरू हुनुहुन्छ। कवि मिनप्रसाद लामिछाने मुक्तका केही हरफहरू। जित जस्तो लाग्दैन हार जस्तो लाग्छ। सुन्नुहोस् है, खाजा खान मिठो लाग्छ खाएपछि। जित जस्तो लाग्दैन हार जस्तो लाग्छ, यो दुखी जिन्दगी कारागार जस्तो लाग्छ। जित जस्तो लाग्दैन हार जस्तो लाग्छ, यो दुखी जिन्दगी कारागार जस्तो लाग्छ। टन्न पिएपछि साथीले भन्दै थियो यार, टन्न पिएपछि साथीले भन्दै थियो यार, आज भोलि हरेक दिन शनिबार जस्तो लाग्छ, आज भोलि हरेक दिन शनिबार जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
हरियाली यो ठाउँ खोज्दै, हरियाली यो ठाउँ खोज्दै आएको हुँ म, हरियाली यो ठाउँ खोज्दै आएको हुँ म, बकैयाको नाउँ खोज्दै आएको हुँ म, हरियाली यो ठाउँ खोज्दै आएको हुँ म, बकैयाको नाउँ खोज्दै आएको हुँ म। व्यस्तताका थुप्रै पल थाती राखी सहरमै, व्यस्तताका थुप्रै पल थाती राखी सहरमै, आत्मीयताको गाउँ खोज्दै आएको हुँ म, हरियाली यो ठाउँ खोज्दै आएको हुँ म। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तिमी मुर्दा जस्तै चितामा छौ, तिमी मुर्दा जस्तै चितामा छौ, बाटो छोड्दा पनि रमितामा छौ। तिमी मुर्दा जस्तै चितामा छौ, बाटो छोड्दा पनि रमितामा छौ। साम्राज्य तिम्रो, साम्राज्य तिम्रो ठुलै बनाए पनि, साम्राज्य तिम्रो ठुलै बनाए पनि, त्यही तीन हात र अर्को भित्तामा छौ। तिमी मुर्दा जस्तै चितामा छौ, बाटो छोड्दा पनि रमितामा छौ। तिम्रो वर्ग अर्कै भो, तिम्रो वर्ग अर्कै भो, स्वार्थ अर्कै भो, तिम्रो वर्ग अर्कै भो, स्वार्थ अर्कै भो, हेर्छु तिमी बदलिएको कित्तामा छौ। तिमी मुर्दा जस्तै चितामा छौ, बाटो छोड्दा पनि रमितामा छौ। विचारको बहस सबै तपसिल भए, विचारको बहस सबै तपसिल भए, त्यही कित्ता काट गर्ने फितामा छौ। तिमी मुर्दा जस्तै चितामा छौ, बाटो छोड्दा पनि रमितामा छौ। अन्तिम छ मक्ता छ। ढुकुटी रित्तो थियो, ढुकुटी रित्तो थियो, सायद नास्तिक थियो, ढुकुटी रित्तो थियो, सायद नास्तिक थियो, अचेल त बाइबल कुरान र गीतामा छौ। तिमी मुर्दा जस्तै चितामा छौ, बाटो छोड्दा पनि रमितामा छौ। धन्यवाद।
जिन्दगीमा पनि कस्ता कस्ता रहर राखियो, दिल झिकेर दिलको ठाउँमा पत्थर राखियो। जिन्दगीमा पनि कस्ता कस्ता रहर राखियो, दिल झिकेर दिलको ठाउँमा पत्थर राखियो। उनी उनी जुन हुन् छुँदा दाग लाग्छ यस्तै सोचेर, उनी उनी जुन हुन् छुँदा दाग लाग्छ यस्तै सोचेर, टाढैबाट उनको मुहारमा नजर राखियो, टाढैबाट उनको मुहारमा नजर राखियो।
मेरो घर कस्तो बन्ला, मेरो घर कस्तो बन्ला, दुनियाँलाई छक्क पार्नु छ। मेरो घर कस्तो बन्ला, दुनियाँलाई छक्क पार्नु छ। मझेरीमा पृथ्वी अनि धुरीमा त्यो सगर राखियो। मझेरीमा पृथ्वी अनि धुरीमा त्यो सगर राखियो। अन्तिम शेर। प्रश्न थियो परीक्षामा भगवानको चित्र बनाऊ। प्रश्न थियो परीक्षामा भगवानको चित्र बनाऊ। बा आमाको तस्बिर बनाएर उत्तर राखियो। बा आमाको तस्बिर बनाएर उत्तर राखियो। जिन्दगीमा पनि कस्ता कस्ता रहर राखियो, दिल झिकेर दिलको ठाउँमा पत्थर राखियो। धन्यवाद।
आउँदै हुनुहुन्छ मुक्तक लिएर मनोज पोखरेलज्यू।
मुक्तक सुरु गरेँ। बोक्सी भगाउन धामी कामेको हुँ भन्छ, बोक्सी भगाउन धामी कामेको हुँ भन्छ, अख्तियार्नी भ्रष्ट जति डामेको हुँ भन्छ, खेती गर्छन् भ्रमको र भ्रममै रमाउँछन्, हुटिट्याउले पनि आकाश थामेको हुँ भन्छ, हुटिट्याउले पनि आकाश थामेको हुँ भन्छ। लौरो बिर्स्यो जब उसले खोला तरेपछि, लौरो बिर्स्यो जब उसले खोला तरेपछि, किन गन्थ्यो अरूलाई झोला भरेपछि। लौरो बिर्स्यो जब उसले खोला तरेपछि, किन गन्थ्यो अरूलाई झोला भरेपछि। आवश्यकता के के होला, के के होलान् आशा, के के मात्रै लाने होला सँगै मरेपछि, के के मात्रै लाने होला सँगै मरेपछि। खोजेकै हो विशेष हुन तिमीले अनि मैले, खोजेकै हो विशेष हुन तिमीले अनि मैले, चाहेकै हो आकाश छुन तिमीले अनि मैले, खोजेकै हो विशेष हुन तिमीले अनि मैले, चाहेकै हो आकाश छुन तिमीले अनि मैले, सोझो औँला टेढो पार्न नजानेकोले नै, सोझो औँला टेढो पार्न नजानेकोले नै, परेको छ आज रुन तिमीले अनि मैले, परेको छ आज रुन तिमीले अनि मैले। धन्यवाद।
नमस्कार, म मुक्तक सुरु गर्छु। पहिलो मुक्तक। मुटु भाग्न तयार छु, धड्कन भाग्न तयार छु। मुटु भाग्न तयार छु, धड्कन भाग्न तयार छु, तिम्रै निम्ति बाँचिरहेको जीवन भाग्न तयार छु। यदि तिम्रो प्रेमको मन्दिरलाई बलि चाहिन्छ भने, यदि तिम्रो प्रेमको मन्दिरलाई बलि चाहिन्छ भने म निर्धक्कसँग आफ्नो गर्दन भाग्न तयार छु। अर्को, जीवन बसन्त थियो दुःख, जीवन बसन्त थियो दुःख हाहाकार थियो तिमी थियौ। हजार सपना थिए सपनाको संसार थियो तिमी थियौ। जीवन बसन्त थियो दुःख हाहाकार थियो तिमी थियौ। हजार सपना थिए सपनाको संसार थियो तिमी थियौ। आज केही छैन, न हर्ष उल्लास, न उमङ्ग, न उत्सव, हिजो जिन्दगी जिन्दगीकै उपहार थियो तिमी थियौ। धन्यवाद। अब तेस्रो, छैन केही गुनासो सक्यो भन्नुहोस् र यो ओठमा हाँसो सक्यो भन्नुहोस्। छैन केही गुनासो सक्यो भन्नुहोस् र यो ओठमा हाँसो सक्यो भन्नुहोस्। कसले गर्यो माया, कसले मार्यो माया, भो गर्दै नगरी चासो सक्यो भन्नुहोस्। धन्यवाद।
मेरो पहिलो मुक्तक यस्तो रहेको छ। गाउँमा खेती गर्ने मान्छेको अभाव छ, गाउँमा खेती गर्ने मान्छेको अभाव छ, म गाउँ फर्कन भा छोराको जवाब छ। गाउँमा खेती गर्ने मान्छेको अभाव छ, म गाउँ फर्कन भा छोराको जवाब छ। बिचरा ती बुढा बाबा कति दिन बाँच्लान् र खै, बिचरा ती बुढा बाबामा कति दिन बाँच्लान् र खै, पीर अनि चिन्तामाथि सुगर र प्रेसरको दबाब छ। गाउँमा खेती गर्ने मान्छेको अभाव छ, म गाउँ फर्कन भा छोराको जवाब छ। दोस्रो मुक्तक अलि राष्ट्रियता झल्किने खालको लेख्न खोजेको प्रयास मात्रै हो। छिमेकीले सीमा मिच्यो हेर्दै नबस सरकार, छिमेकीले सीमा मिच्यो हेर्दै नबस सरकार, कापी कलम हातमा लिई केर्दै नबस सरकार। छिमेकीले सीमा मिच्यो हेर्दै नबस सरकार, कापी कलम हातमा लिई केर्दै नबस सरकार, लिपुलेक र लिम्पियाधुरा कालापानी लग्यो भन्दै नेपालको नक्सा सधैँ फेर्दै नबस सरकार, छिमेकीले सीमा मिच्यो हेर्दै नबस सरकार। त्यसै गरी तेस्रो मुक्तक अर्थात् अन्तिम मुक्तक भनौँ। पित्तलसँग तामा साट्न कति पनि सुहाउँदैन, पित्तलसँग तामा साट्न कति पनि सुहाउँदैन, कट्टुसँग जामा साट्न कति पनि सुहाउँदैन, पित्तलसँग तामा साट्न कति पनि सुहाउँदैन, कट्टुसँग जामा साट्न कति पनि सुहाउँदैन। राष्ट्रघाती कपुतहरू एउटा कुरा बुझिराख, राष्ट्रघाती कपुतहरू एउटा कुरा बुझिराख, पैसासँग आमा साट्न कति पनि सुहाउँदैन, पित्तलसँग जामा साट्न कति पनि सुहाउँदैन, कट्टुसँग जामा साट्न कति पनि सुहाउँदैन। हस्, धन्यवाद।
न त बगैँचा रह्यो, न माली रह्यो, न त फुल रह्यो, न त डाली रह्यो, केर्न त केरियो जिन्दगीका पानाहरू। न त बगैँचा रह्यो, न माली रह्यो, न त फुल रह्यो, न त डाली रह्यो, केर्न त केरियो जिन्दगीका पानाहरू, न त कुनै रचना बन्यो, न त खाली रह्यो। हस्, धन्यवाद।
आज किसान निराश छन्, माउरीको घार सरेको छ, बाजा बजाउनेहरू उदास छन्, सारङ्गीको तार सरेको छ। आफ्नो केही गुमाउँदा सबैजना उदास हुन्छन्, ठाँटसँग हिँड्दैछ सरकार, सिमानामा बार सरेको छ। बिचरा चेली मरेर गइन्, चोली बाँकी छ। बिचरा चेली मरेर गइन्, चोली बाँकी छ। बादल मुनि यहाँ बलात्कारीको टोली बाँकी छ। सिधा सादा झुक्याउन बौलाहा देखाएको, न्याय माग्न आयो भने गोली बाँकी छ।
जब देख्छु दुखी अबला दुख्छ मन कता कता, अबलै माथि छ अमला दुख्छ मन कता कता। चक्कु छुरी यिनै माथि, आँधी हुरी यिनै माथि, यी फुलहरू छन् कमला दुख्छ मन कता कता। जब देख्छु दुखी अबला दुख्छ मन कता कता, अबलै माथि छ अमला दुख्छ मन कता कता। धन्यवाद उद्घोषक मित्रलाई।
ज्यामी चाहिएको छ बेकामी नपठाऊ, ज्यामी चाहिएको छ बेकामी नपठाऊ, डाक्टर चाहिएको छ धामी नपठाऊ। घरमा बा सिकिस्त बिरामी हुनुहुन्छ, बिन्ती छ सरकार औषधि चाहिएको छ मलामी नपठाऊ। मेरो अर्को मुक्तक। बाटो पहिल्यै किन्छु भन्थ्यौ पाइला किनेर देखाऊ, बाटो पहिल्यै किन्छु भन्थ्यौ पाइला किनेर देखाऊ, म मुटु ओछ्याउँछु सक्छौ हिँडेर देखाऊ। रगत थोरै रगत झिक्छु मेरो पनि मिसाउँछु, कुन तिम्रो कुन मेरो लौ त चिनेर देखाऊ। धन्यवाद।
म गजलतिरै लाग्न चाहन्छु। आज म तपाईँहरूलाई एउटा गजल सुनाउन गइरहेको छु। गजलको शीर्षक रहेको छ हे जिन्दगी। हे जिन्दगी मलाई थोरै बाँच्ने आशा दे, हे जिन्दगी मलाई थोरै बाँच्ने आशा दे, कहिले काहीँ भए पनि हाँस्ने अभिलाषा दे, कहिले काहीँ भए पनि हाँस्ने अभिलाषा दे, हे जिन्दगी मलाई बाँच्ने आशा दे। कसैले नबुझ्ने जीवन कहानी, कसैले नबुझ्ने जीवन कहानी लेखेर कहिले सकिएन, कसैले नबुझ्ने जीवन कहानी लेखेर कहिले सकिएन, दुनियाँले पढेर सजिलो बुझ्ने भाषा दे, दुनियाँले पढेर बुझ्ने सजिलो भाषा दे, कहिले काहीँ भए पनि, कहिले काहीँ भए पनि हाँस्ने अभिलाषा दे। सुनाइदिन्थे मनको वेदना जति महसुस मनले गर्छ, सुनाइदिन्थे मनको वेदना जति महसुस मनले गर्छ, अरे कसैलाई त मेरो बारे, अरे कसैलाई त मेरो बारे सुन्ने जिज्ञासा दे, कहिले काहीँ भए पनि हाँस्ने अभिलाषा दे। कि त मलाई बुझाइदे, कि त अरूलाई बुझाइदे, कि त मलाई बुझाइदे, कि त अरूलाई बुझाइदे, जे भए पनि जिन्दगी त आफ्नो परिभाषा दे, जे भए पनि जिन्दगी त आफ्नो परिभाषा दे, कहिले काहीँ भए पनि हाँस्ने अभिलाषा दे। हे जिन्दगी हे जिन्दगी मलाई थोरै बाँच्ने आशा दे, कहिले काहीँ भए पनि, कहिले काहीँ भए पनि हाँस्ने अभिलाषा दे। धन्यवाद।
नमस्कार, म राधा भुजेल, भरतपुर चितवनबाट। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। जसले जिन्दगीभरलाई पीडा दिएको थियो, जसले जिन्दगीभरलाई पीडा दिएको थियो, उही मुटुको चार कुनामा सजिएको थियो, उही मुटुको चार कुनामा सजिएको थियो। मैले अनुमान लगाएँ उसले धोका पाएछ भनी, मैले अनुमान लगाएँ उसले धोका पाएछ भनी, चिठीमा हात काटी रगतले लेखिएको थियो, उही मुटुको चार कुनामा सजिएको थियो। म यसकारण उसको खुसीमा रमाउन सकिनँ, म यसकारण उसको खुसीमा रमाउन सकिनँ। छाती चिरिएको थियो, आँखा भरिएको थियो, उही मुटुको चार कुनामा सजिएको थियो। म सानै हुँदा आमाले बालाई चिनाउँदा फेरि, म सानै हुँदा आमाले बालाई चिनाउँदा फेरि बाको तस्बिरमाथि माला झुन्डिएको थियो, बाको तस्बिरमाथि माला झुन्डिएको थियो। टुहुरी हुँ बा खसेकै सालमा आमा खसेकी हुन्, टुहुरी हुँ बा खसेकै सालमा आमा खसेकी हुन्। एउटै वर्ष दुई दुईवटा लास जलाइएको थियो, एउटै वर्ष दुई दुईवटा लास जलाइएको थियो।
देशकुञ्जको नेपाल छ सधैँ हराभरा, देशकुञ्जको नेपाल छ सधैँ हराभरा, स्वर्गबाट नाच्नलाई आउलिन् कि अप्सरा। देशकुञ्जको नेपाल छ सधैँ हराभरा, स्वर्गबाट नाच्नलाई आउलिन् कि अप्सरा। इन्द्र भई उदास आज, इन्द्र भई उदास आज घुम्न आउला धरा, इन्द्रलाई यहीँ थुनेर स्वर्ग यहीँ ओसार्दछौँ, आज हामी स्वर्गलाई भूमिमा पसार्दछौँ। जेठो छोरा साउदी जेलमा, कान्छो खै कता छ, गाउँमा भने बुवा आमा पहिरोमा बेपत्ता छ। जेठो छोरा साउदी जेलमा, कान्छो खै कता छ, गाउँमा भने बुवा आमा पहिरोमा बेपत्ता छ। सुदूर गाउँ खडेरीले, सुदूर गाउँ खडेरीले भोक भोक जल्लासम्म उता पूर्व मन्त्रीको अझसम्म भट्टा छ। सुदूर गाउँ खडेरीले भोक भोक जल्लासम्म उता पूर्व मन्त्रीजीको अझसम्म भट्टा छ। दुखीराम चौधरीको के नै छ र झोपडीमा, दुखीराम चौधरीको के नै छ र झोपडीमा, छ त केवल दुःखहरूको एक हुल जट्ठा छ। जसलाई भोक थाहा छैन, थाहा छैन तिर्खा के हो, जसलाई भोक थाहा छैन, थाहा छैन तिर्खा के हो, तिनीहरूकै हातमा सधैँ यो देशको सत्ता छ किन? Thank you, धन्यवाद।
खाने थाल बिग्रियो। कुरौटेले खै के सुनाइदियो, चुरौटेको समेत हाल बिग्रियो। चुरौटेले खै के सुनाइदियो, चुरौटेको समेत हाल बिग्रियो। मधेसी धान चना पहाडी मकै, मधेसी धान चना पहाडी मकै, दुर्गमवासीहरू अझै छन् भोकै। अवरोधहरू भयो चौतर्फी यो देशमा, करोडौँ मूल्यको माल बिग्रियो। कुरौटेले खै के सुनाइदियो, चुरौटेको समेत हाल बिग्रियो। साँडे झैँ बाठा ढुक्रन थाले, मैमत्त भएर उफ्रन थाले, हेरी छाड्नु न गरी पुर्याउनु यो देशको साँच्चै ताल बिग्रियो। कुरौटेले खै के सुनाइदियो, चुरौटेको समेत हाल बिग्रियो। आफ्नाले यहाँ आफ्नैलाई लुटे, मतभेदले कैयौँ सम्बन्ध टुटे, तेरो मेरो भनी भाइ भाइ फुटे, एकताको हेर सञ्जाल बिग्रियो। कुरौटेले खै के सुनाइदियो, चुरौटेको समेत हाल बिग्रियो। अब मेरो देश कहाँ पुग्ला भनी मन रुन थाल्यो ईश्वरको पनि, जाली फटाहा लुच्चा लफङ्गा अगुवा भन्नेकै चाल बिग्रियो। कुरौटेले खै के सुनाइदियो, चुरौटेको समेत हाल बिग्रियो। कुरौटेले खै के सुनाइदियो, चुरौटेको समेत हाल बिग्रियो। धन्यवाद।
तिम्रै लागि यी मेरा तिम्रै लागि यी मेरा हाँसोहरू, सुम्पेर जाँदैछु नासोहरू, सुम्पेर जाँदैछु नासोहरू। धोका नदेऊ सहन सक्दिनँ म, धोका नदेऊ सहन सक्दिनँ म, नत्र लगाउन नपरोस् पासोहरू, नत्र लगाउन नपरोस् पासोहरू। धन्यवाद।
र यो सञ्चालन गर्दै जाँदा कतै भुलचुक त्रुटि भएमा अवश्य पनि क्षमा दिनुहुनेछ भन्दै फेरि पनि यो माइक्रोफोन झरना साहित्य परिवारका सचिव मसान उपासकज्यूलाई सुम्पिँदै म यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।